नमस्कार, प्रिज्मा टक कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। आजको प्रिज्मा टक कार्यक्रममा हामीसँग हुनुहुन्छ उदयपुर क्षेत्र नम्बर 1 बाट राप्रपाबाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार सुवास चन्द्र खड्का। विशेष गरेर उहाँसँग हामी राप्रपाले जनतामाझ के कस्तो एजेन्डा लिएर जाँदैछ र अहिले नयाँ राजनीतिक दलहरू पनि उदाएका छन् र पुराना राजनीतिक दलहरूसँग पनि राप्रपाले कतिको प्रतिस्पर्धा गर्न सक्छ र त्यहाँको समग्र अवस्था के रहेको छ भन्ने विषयवस्तुमा केन्द्रित हुनेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यहाँ उदयपुरबाट राप्रपाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दर्ता गराउनु भएको छ।
हजुर हजुर हजुर।
खास गरी राप्रपाको मूल एजेन्डा के हो? राप्रपा कसरी जनतामाझ के कस्तो एजेन्डा लिएर अगाडि बढिरहेको छ?
धन्यवाद प्रमिलाजी। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा हिन्दू धर्म पुनर्स्थापना, गुमेको हिन्दू धर्म पुनर्स्थापना, राज संस्था पुनर्स्थापना र प्रदेश खारेजी, साथसाथै भ्रष्टाचार, बेथिति र कुशासनको विरुद्धमा हामी जनतामाझ जाँदैछौँ।
भ्रष्टाचार अन्त्य लगायत कुशासन विरुद्ध त अन्य राजनीतिक दलहरूले पनि आफ्नो मुद्दा उठाएका नै छन्, होइन?
हजुर,
यहाँले चाहिँ विशेष गरेर हिन्दू संस्था र राज संस्था भनेर कुरा गर्नुभयो र यो राप्रपाको मूल एजेन्डा पनि सधैँभरि यही रहिरहेको छ। यो कतिको सम्भव छ?
93% ओमकार परिवार भएको राष्ट्र हाम्रो हिन्दू राष्ट्र हुने किन असम्भव छ र? मुस्लिम कन्ट्रीहरू 20-30वटा छन्, बौद्धिस्ट कन्ट्रीहरू छन्, इसाई कन्ट्रीहरू छन्, देशहरू छन्, तर 124 करोड जनसङ्ख्या आस्था मान्ने मान्छेहरू सनातन हिन्दू राष्ट्र र बौद्ध किराँत सहितको सनातन हिन्दू राष्ट्र बनाउने कुरामा किन असम्भव छ र? मजाले हुन्छ यो कुराहरू, कुनै रेखछेक त्यसमा केही छैन। तर एउटा विदेशीहरूको प्रलोभनमा, विदेशीहरूको इसारामा हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, परम्परा नष्ट गर्ने कुरा गरियो। यो चाहिँ वास्तवमा साँच्चै खेदजनक छ। यो जनताले चाहेर यो हिन्दू राष्ट्र खत्तम भएको होइन। नेताहरू, सीमित नेता, दुई चारजना नेताहरूको इसारामा हाम्रो हिन्दू राष्ट्र र राज संस्था समाप्त गरियो। साथसाथै हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, परम्पराहरू पनि समाप्त पार्दै लगियो। सबभन्दा निर्दयनीय, खेदजनक छ यो कुराहरू।
नेताहरूले चाहिँ हिन्दू राष्ट्रप्रति वितृष्णा जगाए भनेर भनिरहँदा तपाईँहरूलाई आम जनताले साथ किन दिएनन् त? तपाईँहरूको हिन्दू राष्ट्र एजेन्डा हुँदाहुँदै पनि मतदान किन गरेनन् त? संसदमा किन पुर्याएनन् त तपाईँहरूका यति राम्रा एजेन्डालाई?
वास्तवमा झट्ट हेर्दाखेरि तपाईँले भनेको कुरा चाहिँ जनतालाई हामीले सुसूचित गर्न नसकेको कुराहरू वास्तवमा यथार्थै हो। तर यो कुरा कुनै जनमत सङ्ग्रहबाट, कुनै एउटा जनतासँग अभिमत लिएर गरिएको चिज होइन र यो आँखोमा छारो हालेर एउटा संविधान राजाले बिउताइदिएको मरिसकेको संसदबाट फेरि त्यही संसदले चाहिँ यो कुरा खारेज गर्नु भनेको वास्तवमा खेदजनक छ। यो चाहिँ जनताबाट आउनुपर्ने कुराहरू थियो, जनताको अभिमतबाट आउनुपर्ने कुरा थियो खारेज गर्ने कुरामा पनि, तर त्यो जनताहरूले भोट हालेर कुनै कुरा भएको होइन। एज it is भूतपूर्व प्रधानमन्त्रीहरू पनि हामीले थाहा पाएनौँ भन्छन्। भनेपछि यो कहाँबाट सञ्चालित छ भन्दाखेरि विदेशी चलखेलबाटै हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, परम्पराहरूलाई नष्ट गर्नलाई गरिएको प्रपञ्च हो। हिन्दूवादी हिन्दू कल्चरलाई चाहिँ, हाम्रो हिन्दू धर्मलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ, बौद्धिक किराँत सहितको हिन्दू धर्मलाई चाहिँ हामी पुनर्स्थापना गर्नुपर्छ भनेर अगाडि आएका छौँ।
यो अवस्थामा आइपुग्दाखेरि यो सम्भव भन्ने कुरा चाहिँ कतिको देखिन्छ त? तपाईँहरूले कि त यो राज संस्था हिन्दू राष्ट्र ल्याउनको लागि त कि तपाईँहरूलाई जनताले त्यही किसिमको म्यान्डेट दिनु पर्यो, निर्वाचित गराउनु पर्यो, संसदमा 2/3 बहुमत चाहिन्छ। त्यो त अहिले योभन्दा अगाडिको परिस्थितिमा पनि देखिएको थिएन। तपाईँहरू फेरि प्रतिनिधि, तपाईँहरू फेरि संसदमा जाँदाखेरि अन्य गणतन्त्रवादीहरूसँग सहमत गरेर जानुहुन्छ अनि तपाईँहरूका एजेन्डाहरू सेलाएर गएका हुन्छन्।
हजुर,
यो सम्भव कसरी हुन्छ?
जनताले चाहँदा त सम्भव असम्भव भन्ने कुराहरू केही पनि छैन। अब यति हो, अहिले देखिराख्नु भएको छ। अहिले वास्तवमा म हिजो अस्तिकै कुरा पनि गर्छु, कोही व्यक्तिहरू अभिव्यक्ति दिएर आइरहेछन्, हाम्रो देशमा गाई काटेर खाने संस्कार हो त? गाई काटेर खाने संस्कार त होइन। त्यो संस्कारलाई उनीहरूले कसरी मलजल गरिराख्नु भएको छ, कसरी बोल्न लगाइराख्नु भएको छ। त्यस कारणले पनि अब जनता जनार्दनलाई फेरि पनि आग्रह गर्छु, हामी राजावादी भनेर भन्छन्, तर हामी राजावादी होइनौँ, एउटा राज संस्था मान्ने मान्छे हौँ।
तपाईँहरू राजावादी होइनौ भन्नुहुन्छ अनि फेरि राज संस्था चाहिन्छ भन्नुहुन्छ, कस्तो खालको राजा चाहनुभएको तपाईँहरूले?
राजावादी र राज संस्था मान्ने भन्ने फरक कुरा हो। जस्तै अन्य कम्युनिस्टहरूले माओवादी, स्टालिनवादी यी यावत कुराहरू छन् नि, त्यस्तै एउटा वादी भनेर भन्ने भनेको चाहिँ हो सेरेमनी एउटा खोपीको देउता भने जस्तो अहिले राष्ट्रपतिको ठाउँमा हामीले राजालाई चाहिँ अभिभावकीय भूमिका राखौँ।
तपाईँहरूले सेरोमोनियल किङ जस्तो खोज्नु भएको हो।
अहिले दुईटा ठुला देशहरूको, ठुल्ठुला देशहरू, शक्तिशाली देशहरूको बिचमा छौँ। हाम्रो राष्ट्रियता अस्थिरता नहोस्, त्यो राष्ट्रियता अस्थिरता नहोस् र राष्ट्रियता स्थिर होस् र कुनै पनि कुराहरूको एउटा राष्ट्रपति, पार्टीको राष्ट्रपति जाँदाखेरि पार्टीको मात्रै जान्छ भने राजा भनेको सबैको साझा हुन्छ। त्यस कारणले पनि हामीले राजालाई चाहिँ राज संस्था मान्ने भनेको हो। हामी सबै प्रष्ट रूपमा भएको हुनाले हाम्रो मुद्दा स्पष्ट छ। हामी निर्वाचनमा अहिले पहिलो दल हुने कुनै रेख्ने छेक्ने छैन भन्ने लाग्छ मलाई पनि।
तपाईँहरू राज संस्थाको मुद्दा लिएर जनतामा जाँदै हुनुहुन्छ अनि तपाईँहरू फेरि भन्नुहुन्छ हामी पहिलो दल बन्छौँ भनेर।
हो, त्यसमा डिबेट गर्नुपर्ने कारण के छ र? अहिले राज संस्था मान्ने देशहरू संसारको विकसित देशहरूमा पर्छन्। अरबमा हेर्नुहोस्,
तर नेपाली जनताले त त्यो चाहेन नि, राजनीतिक दलहरूले पनि त त्यो चाहेन नि।
होइन
त्यो तपाईँहरूलाई सहयोग त राजनीतिक दलहरूबाट पनि हुँदैन, अन्य पार्टीहरूबाट पनि हुँदैन।
यस्तो किसिमको भाष्य सिर्जना गरियो कि राजा भनेको चाहिँ हिजो पृथ्वीनारायण शाहले हाम्रो तीन पाथी नाक काटे, तीन धार्नी नाक काटे, कान काटे भन्ने कुरा कुप्रचार गरियो। जब राजा ज्ञानेन्द्रलाई हटाउन सकियो भने हामीलाई 5-5 लाख 5-5 बिघा जमिन पाइन्छ, पैसा पाइन्छ भनेर कुप्रचार गरियो। यी यावत कुराहरू म फेरि पनि भन्न चाहन्छु, जन्मिँदै गणतन्त्र लिएर जन्मिएको अमेरिका 16औं राष्ट्रपति हुँदासम्म पनि काँधमा दाम्लो बाँधेर मान्छे बेचबिखन गरिन्थ्यो। त्यो इतिहास हो र त्यसको अब्राहम लिङ्कनले हटाइसकेको चारौँ पछि राष्ट्रपति हुँदासम्म पनि त्यो निर्मूलीकरण भएको थिएन। त्यो भनेको एउटा अशिक्षा, अज्ञानता, त्यतिखेरको संस्कार रीतिरिवाज थियो भने त्यस्तै हो। भूतपूर्व राजाहरूले सुरेन्द्रले के गरे, जङ्गबहादुर राणाले के गरे, यी कुराहरू ल्याएर चाहिँ राज संस्थालाई चाहिँ कमजोर बनाइयो। राज संस्था भनेको एउटा यो देशको मेरुदण्ड हो। यो मेरुदण्ड चाहिँ कमजोर हुनु हुँदैन। यो मेरुदण्ड कमजोर भयो भने हामी नेपाली रहने कि नरहने भन्ने अस्तित्वसँग पनि रहेको भएको हुनाले हामीले राज संस्था चाहिँ मान्ने भनेको हो। अब फेरि पनि भन्छु, राजावादी र राजाको पार्टी भनेर जुन ट्याग लगाइएको छ त्यो नितान्त फरक चिज हो र राज संस्थालाई चाहिँ हामीले मान्नुपर्छ। राज संस्था मान्नुको कारण चाहिँ यो राष्ट्रियतासँग सम्बन्धित भएको हुनाले यो एकदम कमजोर राष्ट्र र शक्तिविहीन राष्ट्रहरूले चाहिँ अभिभावकीय भूमिका एउटा स्थिर रह्यो भने 5-5 वर्षमा राष्ट्रपति चेन्ज हुँदै जाने र फेरि राष्ट्रपतिले पनि तलब भत्ता सेवा सुविधा लिएर हिजोको राजाहरूभन्दा पनि बढी चल्ती फुर्ती गरेर हिँड्नु भएको हुनाले पनि त्यो कुरा पनि स्पष्ट देखिन्छ। अहिले हिजो राजाले जति खर्च गर्थे भने आज त्योभन्दा सयौँ गुणा खर्च देखिन्छ एउटा राष्ट्रपतिको हकमा।
राप्रपाले मात्रै राजा बोकेको हो कि राजाले पनि इच्छा जाहेर गर्नुभएको, यो कुरामा अलिकति कन्फ्युजन भयो। राजा आफै पनि आउन चाहनु भएको छ, यो त अलिकति बाहिरतिर उहाँको त्यस्तो खालको अभिव्यक्ति पनि देखिएको छैन, तपाईँहरूका एजेन्डा मात्र देखिएका छन्, तर राजाको भित्र इच्छा के रहेको छ? हुन त अहिले उहाँ पूर्व राजा हुनुहुन्छ, उहाँको इच्छा चाहिँ के रहेको छ, यो कुरा चाहिँ कसरी लिनुभएको छ?
हजुर, राजा भन्ने त अब पूर्व हुँदैन, पूर्व र पश्चिम हुँदैन। एउटा राजा भन्ने कुराहरू
तर संविधान त अहिले त पूर्व नै हुनुहुन्छ नि त।
अघिल्लोचोटि फेरि अहिले अर्को राजा भएको भएदेखि ऊ पूर्व हुन्थे, त्यस कारणले त्यो राजा पूर्व हुँदैन। संविधान सम्मत त हो, तर पूर्व र पश्चिम चाहिँ हुँदैन भन्न खोजेको मात्रै हो। ठिक छ। जेएनजी आन्दोलन भयो। जेएनजी आन्दोलन पछाडि एक किसिमको राजालाई चाहिँ स्पेस आउने अवस्था थियो र सत्ता लिनु पर्यो भन्ने कुरा थियो। वास्तवमा राजाले चाहँदाखेरि त्यतिखेर राजसंस्था पुनर्स्थापना हुने सम्भावना थियो र यावत जिम्मेवार व्यक्तिहरूको अभिव्यक्तिबाट पनि त्यो कुराहरू प्रष्ट हुन्छ र भएको पनि छ। र राजा भनेको सबैको साझा हुनुपर्छ र राप्रपाको मात्रै राजा भएर चाहिँ पुनर्स्थापना हुँदाखेरि अलिक गाह्रो हुन्छ, देश स्थिर हुँदैन भन्ने कुरा राजाको बुझाइ हो। र राजाले कुनै पनि राप्रपालाई चाहिँ सिम्पेथीको रूपमा लिनु अर्को ठाउँमा छ, तर उहाँको कुनै निर्देशन यसो गरिदेऊ उसो गरिदेऊ भन्ने कुराहरू हामीसँग त्यो टच हुँदैन। हामी प्रजातान्त्रिक अभ्यासमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातन्त्रको वकालत गरेर हिँडेको छ।
जेनजी आन्दोलनको कुरा उठाउनुभयो। जेनजी आन्दोलनमा सेनाले राजनीतिक दलका नेताहरूलाई सुरक्षाको घेरामा राख्यो होइन? त्यही बेलामा सेनाले चाहेको थियो भने राजा ल्याउन सक्ने सम्भावना पनि उत्तिकै थियो, तथापि पनि सेनाले राष्ट्रपति नै खोज्यो भनेको मतलब चाहिँ यहाँ कसैले पनि राजा या राज संस्था चाहेको होइन भन्ने कुरा त यस कुराले पनि पुष्टि गर्छ नि।
होइन, त्यसको कुरा त्यसको त्यो देख्दाखेरि तपाईँले भनेको कुरा विधानसम्मत विधिसम्मत सबै चल्नुपर्छ। राज्यको निकायहरू एज it is सेना पनि एउटा राज्यको निकाय हो र साथसाथै कुनै संविधान नटेकिकन राज संस्था पनि आउँदैन र यही संविधान टेकेर प्रधानमन्त्रीको राजीनामा दिएर फेरि अर्को प्रधानमन्त्री नियुक्ति गरियो नि, त्यो एउटा संविधान सम्मत चिजहरू हो। तर यदि राजाले थोरै बल गरेको र राजाले अन्य राजनीतिक दलको कुरालाई होमा हो मानिदिएको भए राज संस्था पुनर्स्थापना हुनलाई न सेनाले साथ नदिएको भन्ने पनि होइन, प्रहरीले साथ नदिएको भन्ने पनि होइन, जेएनजीको माग नभन्ने पनि होइन। त्यो चाहिँ प्रष्ट थियो, राजा आउने सम्भावना थियो। तर राजाले चाहिँ सम्पूर्ण राजनीतिक दलले मलाई अपनत्व गर्यो भने म आउँछु भनेर अभिव्यक्ति पनि अन्य जिम्मेवार व्यक्तिहरूले दिएको भएर त्यो कुरा त प्रष्ट छ। राजाको र सेनाले मानेन भन्ने कुरा चाहिँ त्यसलाई कुरा मान्दिनँ म चाहिँ।
यत्रो देश जलेर खरानी भयो होइन, त्यो बेलामा 76 जनाको ज्यान गयो, त्यो बेलामा राजा आफै पनि त पूर्व राजाले आफै पनि आएर सेनासँग वार्ता गर्न सक्ने अवस्था थियो नि, त्यो वातावरण चाहिँ किन हुन सकेन? सेनाले नचाहे पनि राजा आफैले पनि चाहन सक्ने सम्भावना त थियो नि, यो त वातावरण नै बनेन, वार्ताको लागि वातावरण नै तयार भएन।
होइन, राजाकोमा त त्यो कुरा पुगेकै हो। विभिन्न जिम्मेवार व्यक्तित्वहरूले त्यो कुराहरू अभिव्यक्तिबाटै भनेका हुन्, तर राजाले आफै त्यो कुरालाई चाहिँ अहिले यो झ्यालबाट पस्ने उपयुक्त हुँदैन, ढोका हुँदा हुँदै झ्यालबाट पस्नु हुँदैन भनेर उहाँले प्रष्ट भन्ने पनि भएको हो। यो कुरालाई चाहिँ दुई मत होइन। तर अहिले जुन किसिमको देखिएको छ त्यो चाहिँ मान्छेले त्यो भाष्य सिर्जना गर्छन्, त्यो गलत हो लाग्छ मलाई त्यो चाहिँ।
अब अलिकति मैले प्रसङ्ग बदल्न चाहेँ। यहाँहरूले संविधान लागू भएर कार्यान्वयनमा आएपछि पछिल्लो 8 देखि 10 वर्षमा हेर्दाखेरि एक तथ्याङ्कले चाहिँ नेपालमा बृहत्तर विकास भएको तथ्याङ्कले देखाएको छ र यहाँहरूले चाहिँ अब फेरि त्यही पुरानो राज संस्था पुनर्जीवित गर्ने, हिन्दू राष्ट्र ल्याउने भनेर भनिरहँदा अबको यो सन्दर्भमा तपाईँहरूका एजेन्डा चाहिँ कतिको सुहाउँदिलो छ त?
यो बृहत्तर विकास भन्ने कुरामै म असहमति छु। हिजो 72 सालमा राष्ट्रको ऋण भनेको 6-7 खर्ब थियो, आज 27 खर्ब हाराहारी पुगिसकेको छ। र यो 27 खर्ब र 7 खर्बको भनेको 20 खर्ब पैसामा देशमा के गर्न सकिन्छ के गर्न सकिँदैन त्यो अर्थविदहरूलाई सानो समय भएकोले म यहाँनिर धेरै कुराहरू त गर्दिनँ, तर 20 खर्ब पैसा भनेको अहिले यति पैसा हो, हामीले फास्ट ट्र्याक बनाउनु पर्यो भने पनि 10-20 वटा फास्ट ट्र्याक बनाउन सक्छौँ। अहिले जुन निजगढ, काठमाडौँ निजगढ फास्ट ट्र्याक बनाउन खोजिरहेछौँ। विद्युतमा पनि हामी 10,000 भन्दा बढी मेगावाट बत्ती उत्पादन गर्न सक्छौँ र त्यति धेरै पैसा हामीलाई ऋणमा बोकाएर अहिले काङ्ग्रेस, एमाले, माओवादीहरूले जसरी भ्रष्टाचारको काम गरेका छन् किन प्रष्ट देखिन्छ छन्।
तपाईँहरूले देश बनाउने कुरा गरिरहँदाखेरि नि तपाईँहरूको नेतृत्व हेर्दाखेरि निकै नै कमजोर देखिन्छ। तपाईँहरू स्वार्थ पूर्तिको लागि मिल्नुहुन्छ र स्वार्थमा केही हुने बित्तिकै तपाईँहरू फेरि छिन्न भिन्न हुनुहुन्छ। तपाईँहरूको जग नै बलियो छैन। जग बलियो नभएको आधारमा घर कसरी बनाउनुहुन्छ?
नेतृत्व त हेर्नुहोस्, हाम्रो जतिको नेतृत्व स्वाभिमान र सबैले अन्य पार्टीले पनि गाली नगर्ने नेतृत्व भनेको अहिले कुनै दलको छ भने एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेन हो। र त्यो कुरा म मात्रै भनिरहेको छैन, सारा देशले भनिरहेको छ, सारा विश्वले भनिरहेको छ, थाहा पाउनेहरूले र विदेशमा गएका युवाहरूले भनिरहेका छन्, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सोसरा हो भनेर कुनै नेताले भन्न सक्छ भने त्यो नेता भनेको एउटा राजेन्द्र लिङ्गदेन मात्रै हो। त्यस कारणले अध्यक्ष कमजोर भयो भन्ने कुरालाई चाहिँ म सहमत मान्दिनँ। र अहिले तपाईँले यो निर्वाचन हुँदैछ फागुन 21 गते, त्यस पछाडि पनि हेर्नुहुनेछ जब राजेन्द्र लिङ्गदेन एक सिट मात्रै हुनुहुन्थ्यो अध्यक्ष हुनुभन्दा अगाडि।
तपाईँहरू अब चुनाव नजिकै हो, तपाईँहरू मिल्नुभयो, फेरि राप्रपा नेपाल एक भयो, राजाहरू एक, राजा ल्याउने तपाईँहरूको जुन योजना छ, राजावादीहरू हुनुहुन्छ, तपाईँहरू एक हुनुभयो, फेरि त्यहाँ केही मिल्दैन, छिन्न भिन्न भइहाल्नुहुन्छ
होइन, यो त कुरा एउटा पार्टी हो, पार्टी सिस्टममा सबैले आफ्नो अस्तित्व खोजिरहेकै हुन्छ। एउटा राजनीतिक दलको एउटा राजनीतिक गरेको व्यक्ति भएर उहाँले पछि राप्रपा नेपाल भन्ने खोल्नुभयो। अब आत्मसात भयो र सबै विचार र विचारहरू एकै भएको हुनाले उहाँहरू फेरि घर फर्किनु भयो। यसमा कुनै रञ्जित गर्नुपर्ने कुनै त्यस्तो चिज त लाग्दैन मलाई।
होइन? अब लिङ्गदेन सर त आफै पनि अध्यक्षज्यू त आफै पनि एउटा युवाको प्रतिनिधित्व गरिनु भएको छ, उहाँको त आफ्नै धारणा पनि रहेको छ, फरक धारणा छ।
हो हजुर,
फेरि अब कमल थापा सरको धारणा अर्कै छ, प्रकाश चन्द्र लोहनीलाई खासै महत्त्व दिएको पनि देखिँदैन यहाँहरूको पार्टीमा। धवल शमशेर राणा बेला बेलामा कारवाहीमा परिराख्नु भएको हुन्छ, प्रकाश चन्द्र लोहनीको आफ्नै शैली छ। यहाँहरू यसो यहाँहरूको नेतृत्व अर्को फेरि हुनुहुन्छ नवराज सुवेदी, उहाँ फेरि पुरातन संस्थाबाट आउनुभएको छ। अनि फेरि अर्को हुनुहुन्छ यहाँहरूको दुर्गा प्रसाई, उहाँ फेरि एक्लै मात्रै देखिनुहुन्छ, जहाँ जानुहुन्छ एक्लै देख्नुहुन्छ, आफ्नै एक्लै एजेन्डा लिएर एक्लै आन्दोलनमा गइराख्नु भएको हुन्छ, कसैको उहाँलाई साथ सपोर्ट पनि हुँदैन। कसरी पत्याउने जनताले, किन पत्याउने भन्नुहोस् त?
होइन यस्तो हो, पार्टीभित्र अन्तर सङ्घर्ष हुनु आफ्नो ठाउँको कुरा हो र राष्ट्रिय मुद्दामा र यावत चुनावको मुद्दामा कसैको दुईमती छैन, विमति छैन। र रहे कुरा धवल शमशेर राणा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, नवराज सुवेदी लगायत व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। हो, वास्तवमा कुनै कुनै कुराहरू पार्टीभित्र तलमाथि हुन सक्छन्, तर अन्य मुद्दाको हकमा कुनै विमति छैन। अब म नेतृत्व गर्न पाउनुपर्छ भन्ने हिसाबले कम्पिटिसन हुने कुरामा थोरै त्यो बाहिर देखिएको प्रजातान्त्रिक अभ्यासमा भएको पार्टी भएको हुनाले त्यो देखिन्छ, त्यो स्वाभाविक हो। एकले अर्कालाई उछिनेर जाने, म त्यो ठाउँमा पुग्यो भने अझै राम्रो गर्थेँ, अझै सङ्गठन विस्तार गर्थेँ भन्ने ध्याउनको लागि म अध्यक्ष हुनुपर्छ भन्ने हिसाबले लगमिलले गर्नुभएको चिजहरू हो जस्तो लाग्छ मलाई। नत्र भए त वास्तवमा अन्य कुराहरूमा त कुनै दुईमती छैन। उहाँहरू हिन्दू राष्ट्रको मुद्दामा एकै छौँ, हामीहरू प्रदेश खारेजीको मुद्दामा एकै छौँ र राज संस्था मान्ने कुरामा एकै छौँ। कुनै कुरामा हाम्रो विधान सम्मतमा चाहिँ कुनै कुरामा कमजोर यताउति छैन। तर अब त्यो राजनीतिक दल विशुद्ध प्रजातान्त्रिक अभ्यास भएको राजनीतिक दल भएको हुनाले त्यो कुरा त हुनु स्वाभाविक हो। रह्यो दुर्गा प्रसाईको कुरा, राज संस्था मान्ने व्यक्तित्व हो, हिन्दू धर्म मान्ने व्यक्तित्व हो। उहाँ आधिकारिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य पनि हुनुहुन्न र हो राज संस्था मान्ने विभिन्न संस्थाहरू छन्, विभिन्न संस्थाहरू मध्येमा एकजना उहाँ पनि हुनुहुन्छ। त्यस्तै गणतन्त्र मान्नेहरू काङ्ग्रेस, एमाले, माओवादी
भनेपछि उहाँ राप्रपाको कुनै पनि आधिकारिक सदस्य समेत हुनुहुन्न, उहाँको छुट्टै अभियन्ता भनौँ न।
हुनुहुन्न, आफ्नै किसिमको एउटा यसरी अभियन्ता हो उहाँ। म यसरी भन्छु, गणतन्त्र मान्नेहरू रासोपा, राष्ट्रिय प्रजातन्त्र रासोपा, काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य विभिन्न दलहरू छन्। त्यस्तै अहिले गणतन्त्र नमान्नेहरू चाहिँ दुर्गा प्रसाई अहिले स्वागत नेपाल आउनुभयो, हाम्रै पार्टीमा आउनुभयो, हाम्रै पार्टीबाट झापा क्षेत्र नम्बर 2बाट टिकट लिएर उठिराख्नु भएको छ।
टिकट लिनुभयो।
लगायत अन्य राज संस्था मान्ने व्यक्तित्वहरू पनि विभिन्न सङ्घ सङ्गठनमा हुनुहुन्छ, त्यसलाई छुट्टै मान्नुपर्छ हामीले।
भनेपछि जुन यहाँहरूले तालमेल अहिले गरिराख्नु भएको छ, फेरि गठबन्धन गर्नुभएको छ राप्रपा र राप्रपा नेपाल, अब यो छुट्टिँदैन, तपाईँहरूको साझा मुद्दा लिएर अगाडि बढ्छ।
गठबन्धन होइन, यो त पार्टी मिलान भइसक्यो, उहाँहरू घर फर्किनु भएको हो, हाम्रो गठबन्धन होइन। अब एउटै पार्टी भएर उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुनै माग नराखिकन स्वतःस्फूर्त राष्ट्रिय प्रजातन्त्रमा समायोजन हुनुभयो, आउनुभयो, स्वागत गऱ्यौँ हामीले, त्यही नै हो।
अब म यहाँहरूलाई उदयपुर क्षेत्र नम्बर 1 जहाँ यहाँले उम्मेदवारी दिनुभएको छ राप्रपाको तर्फबाट, के छ अवस्था, के पाउनु भएको छ?
हजुर हजुर। अहिले वास्तवमा साँच्चै हेर्ने भने राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार सुवास चन्द्र खड्का हिजो अस्ति प्रदेशमा योभन्दा 79 सालमा प्रदेशमा उम्मेदवार दिएको व्यक्तित्व, एउटा पार्टीको जिम्मेवार नेता, भएको हैसियतले पनि म त्यहाँनिर सबै कामहरू पार्टीको सङ्गठन विस्तारदेखि लिएर अन्य कुराहरू अगाडि बढाइराखेकै छु। र हिजो अस्ति प्रदेशको उम्मेदवारी दिँदै गर्दाखेरि पनि हाम्रो राम्रै थियो स्थिति। एक किसिमले सङ्गठन काङ्ग्रेस, एमाले, माओवादीहरूको जस्तो सङ्गठन मजबुत नभएको कुराले मैले भन्नै पर्छ त्यो कुराहरू, त्यो कुरा यथार्थ पनि हो। त्यो नभए पनि एउटा सुवास चन्द्र खड्का चाहिँ स्वाभिमानी हो र वास्तवमा भ्रष्टाचार विरोधी हो र कुसंस्कारको विरुद्ध हो भन्ने कुरामा उहाँहरू जनताहरू प्रष्ट हुनुहुन्छ। त्यो कुरा त्यसको साथसाथै मैले एउटा प्रदेश क्षेत्र नम्बर 1 उदयपुर क्षेत्र नम्बर 1 को प्रदेश सभाबाट चान्चुन 2700 मत आएको थियो। त्यहाँ सङ्गठनको हिसाबले हेर्ने भए हामी उच्च कोटीमा हो। त्यस्तै प्रदेश खमा 3000 मत आएको थियो, प्रदेश ख क्षेत्र नम्बर 1 को प्रदेश खबाट। त्यस कारणले 6000 चान्चुन मत अलरेडी हाम्रो हो। र त्यसमाथि एउटा उदयपुरमा सुवास खड्का जतिको व्यक्तित्व आउनुपर्छ र यो व्यक्ति आउँदाखेरि जनताले सुखसँग र विकास निर्माणको कुराहरूलाई उठाएर लिएर जान सक्छ र व्यथिति, विसङ्गति र कुसंस्कारको परिधिभित्र रहेको व्यक्तिहरूलाई पनि संरक्षण गर्न सक्छ र त्यस्ता चिजहरूलाई पनि बढाएर लान सक्छ र रोक्न सक्छ भन्ने कुराहरू छ।
अहिले पुरानो राजनीतिक दलहरू पनि खारिँदै आएका छन् भनौँ न, युवाको को भावनालाई, विचारलाई कदर गर्न पनि थालेको अवस्था छ। सँगसँगै अहिले फेरि नयाँ राजनीतिक दलहरूले पनि अब देशैभरि आफ्नो प्रभुत्व पनि जमाइरहेको अवस्थामा छ। कम्पिटिसन कस्तो हुने देख्नु भएको छ?
अहिले हिजो अस्ति जेएनजी आन्दोलन भयो 23-24 गते, जनताले काङ्ग्रेस, एमाले, माओवादी, हिजो अस्तिको माओवादी, अहिले नेपाल कम्युनिस्ट पार्टी लगायत यी दलहरूले चाहिँ अब देशमा विकास गर्न सक्दैनन्, यी व्यक्तिहरूबाट अब काम चल्दैन भनेर ती होनहार युवा 76 जनाभन्दा बढी युवाहरू, भाइ बहिनीहरू, छोराछोरीहरूले शहादत प्राप्त गर्नु पर्यो। त्यो भइसकेपछि काङ्ग्रेस, एमाले, माओवादीलाई त अहिले जनताले नचाहेकै हो नि। त्यस कारणले प्रष्ट रूपमा म त अग्रम स्थानमा छु भन्ने कुरा त्यहाँबाट पनि दाबी गर्छु। र साथसाथै तपाईँले कम्पिटिसन कस्तो छ भनेर भन्नुभएपछि काङ्ग्रेसको स्थिति हेर्दाखेरि त्यहाँनिर हिजो अस्ति डाक्टर नारायण खड्काले विगत 15 वर्षदेखि लगातार चुनाव जित्दै आउनुभएको क्षेत्र हो त्यो।
कङ्ग्रेसबाट।
कङ्ग्रेसबाट डाक्टर नारायण खड्काले जित्दै आउनुभएको क्षेत्र हो।
हजुर।
र काङ्ग्रेसको विशेष महाधिवेशन पछाडि जुन शक्ति खलबलियो, त्यो शक्ति खलबलिएपछि जब काङ्ग्रेसको संस्थापन पक्षतिर डाक्टर नारायण खड्का
शक्ति खलबलियो भन्दा त शक्ति त अब आयो नि होइन र, जुन जेनजीको।
होइन नि खलबलियो नि, किनभने उनीहरूको विधान अहिले शेरबहादुर देउवा कहाँ छन् हेर्नुहोस् त, शेखर कोइरालाहरू कहाँ छन्, हो त्यही खेमामा पुग्नुभयो डाक्टर नारायण खड्का।
तर अहिले नेपाली कङ्ग्रेसको युवा नेतृत्वले त गगन थापालाई नै मानेको छ नि। यस कारणले पनि मैले यहाँलाई भन्न चाहेँ, शक्तिशाली त झन् बन्दै गएको छ नि युवाको नेतृत्व अब गगन थापाले
होइन नि, सङ्गठनिक रूपमा त संस्थापन पक्ष भूतपूर्व निवर्तमान सङ्गठन नै दह्रो थियो नि, किनभने हिजोको शेरबहादुर देउवाको लिगेसी नै त्यहाँनिर चलिरहेको थियो नि, चलिरहेको थियो नि।
भनेपछि यहाँले भन्न खोज्नुभएको कङ्ग्रेस झन् कमजोर भयो भन्न खोज्नुभएको?
त्यहाँ त कमजोर हो नि कङ्ग्रेस, समग्र देशमा कमजोर भयो म भन्दिनँ, किनभने त्यहाँनिर स्पष्ट देखिन्छ डाक्टर नारायण खड्काले एक नम्बरमा नाम सिफारिस भएको थियो उहाँको। पछि जब गगन थापा सभापतिमा आउनुभयो विशेष महाधिवेशन पछाडि, त्यस पछाडि उहाँले म चुनाव नलड्ने घोषणा गर्छु भनेर फेसबुकमै हाल्नुभयो र त्यो कुरालाई कार्यान्वयन गरेर जानुभयो। र उहाँ अहिले अहिलेको संस्थापन पक्ष र निवर्तमान संस्थापन पक्ष बिचमा उहाँ कतापट्टि हुनुहुन्छ भन्ने कुरा प्रष्ट पनि देखिन्छ, देउवा खेमातिर देखिन्छ। त्यसो भएको हुनाले अहिलेको संस्थापन पक्षतिर विदुर बाबु बस्नेत हुनुहुन्छ, उहाँको काङ्ग्रेसमा कति ती संस्थापन यताका मान्छे र उताका मान्छेले कसरी अगाडि बढाउँछन् त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यसमाथि 72 वर्षको एउटा अग्रज भत्ता खाइराख्ने उमेरको व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले अहिलेको जेएनजी आन्दोलनको माग नै युवाहरू ल्याउने भएको हुनाले म एउटा युवा भएको हुनाले त्यसमा स्वत मलाई भोट आउँछ भन्ने पनि म पूर्ण विश्वास छु काङ्ग्रेसको हिसाबमा। र एमाले
अहिले त फेरि अर्को रासोपा पनि उदाएको छ नि।
म अर्को भन्दैछु, एमालेको हिसाबमा हिजो अस्ति जेएनजी आन्दोलन भयो, त्योभन्दा अगाडि गाविस हुँदाखेरि गाविस अध्यक्ष भएका व्यक्ति, त्यस पछाडि नगरपालिका भयो, नगरपालिका भएको व्यक्ति त्यतिखेर गरेको उहाँको कुकर्मको फल छुट्टै छ। उहाँले गरेको व्यथिति र त्यहाँको जनताले पाएको दुःखको हिसाब किताब अहिले पनि लिनेवाला छन्। योभन्दा अघिल्लो यो स्थानीय तहको मेयर पदमा उहाँ पराजित हुनुभएको थियो। अब फेरि त्यो जिएनजी आन्दोलनको ताका पनि एउटा जिम्मेवार पार्टीको व्यक्तित्व भन्ने व्यक्तिहरूले म साधारण सदस्य पनि रहिनँ भनेर घोषणा गरेको व्यक्ति र अब नेकपा एमालेमा कोही पनि रहनु हुँदैन, जिएनजीको माग यो हो भनेर हात उठाएर फेसबुकबाट राजीनामा दिएर गरेर चर्चा भएको मान्छे कसरी टिकट पाउनुभयो, कसरी आउनुभयो, त्यो चाहिँ जनताले फेरि उत्तर दिनेछन्, त्यो एमाले भित्रकै मान्छेले पनि उत्तर दिनेछन्। र त्यस कारणले पनि त्यहाँनिरबाट पनि हेर्दाखेरि म एकदम उच्च कोटीमा छु। त्यस्तै अब अहिले नेपाल कम्युनिस्ट पार्टीको हिसाबमा पनि भन्छु, नेपाल कम्युनिस्ट पार्टीको हिसाबमा हिजो अस्ति त्रिजुगा नगरपालिकामा मेयर भएको व्यक्तित्व र फेरि हिजो अस्ति मेयरमा हार्नु भएको व्यक्तित्व, अहिले सुनिरहेको छु विशेष अदालतमा उहाँले गरेको मुद्दा जिउको त्यौँ छ, विशेष अदालतमा मुद्दा फैसला भएको छैन। त्यो विशेष अदालतमा मुद्दा फिर्ता फैसला नभएको केसमा आज बाइ the way चिट्ठा परेर उहाँ जित्नुभयो भने पनि 21 गते 22 गतेको कुनै प्रतिनिधि सभामा शपथ खाने अवस्था रहँदैन उहाँको। त्यसकारण उदयपुर जनतालाई फेरि पनि आग्रह गर्छु र त्यो भ्रष्टाचार मुद्दा क्लियर नभएको व्यक्तिलाई हाल्नु भनेको तपाईँहरूले फेरि पनि चुनावको निम्ति खडा हुनु हो। त्यस कारणले पनि त्यतातिर हेऱ्यो भने पनि म अग्र स्थानमा छु। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि अब हिजो अस्ति पनि उहाँ फरक जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ र त्यो फरक जिल्लाबाट प्रतिनिधित्व गर्ने भएको हुनाले उहाँहरूको सङ्गठन विस्तार भन्दा त उच्च कोटीमा छ उदयपुरमा हाम्रो सङ्गठन विस्तार। र हिजो अस्तिको प्रतिनिधि सभाको र प्रदेश सभाको चुनावको क्यालकुलेसन गर्ने भए पनि त्यो हिसाबभन्दा पनि उच्च कोटी छ। यति हो, उहाँहरू व्यक्तिको भन्दा पनि माथिल्लो तहको फोटो बोकेर कुद्नु भएको छ। त्यो जनतालाई, त्यहाँको जनतालाई म आग्रह गर्न चाहन्छु, त्यहाँ आएर बालेनले विकास गर्ने होइन, रविले विकास गर्ने होइन, त्यहीँको प्रतिनिधिले कुरा उठाउने हो। त्यसको लागि योग्य छु म, आज पनि दाबी गर्छु, त्यसको लागि चाहिँ म सबैभन्दा योग्य छु भनेर फेरि पनि भन्छु।
हस्, यहाँलाई जितको अग्रिम शुभकामना।
हस्, ल, धेरै धेरै धन्यवाद प्रमिलाजी, तपाईँले पनि यो अवसर प्रदान गरिदिनु भयो। यो अवसरको लागि तपाईँहरू यस टेलिभिजनप्रति आभार व्यक्त गर्छु। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको प्रिज्मा टकमा हामीसँग हुनुहुन्थ्यो उदयपुर क्षेत्र नम्बर 1बाट राप्रपाबाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवार दिँदै हुनुहुन्छ सुवास चन्द्र खड्का। उहाँसँग हामीले कुराकानी गर्यौं। हवस् त, कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला प्रिज्मा टेलिभिजन। नमस्कार।